अमेरिकाका विभिन्न विमानस्थलहरूमा अध्यागमन र भन्सार प्रवर्धन आइस एजेन्टहरूले गैरकानुनी हैसियत भएका यात्रुहरूलाई विमानस्थलबाट नै धमाधम पक्राउ गर्न थालेका छन्। नयाँ रिपोर्ट अनुसार ट्रान्सपोर्टेसन सेक्युरिटी एडमिनिस्ट्रेसन TSA र immigration and custom enforcement ICE मिलेर काम गर्न थालेपछि पक्राउ पर्न थालेको हो। अन्तर्राष्ट्रिय मिडियाहरूका अनुसार ट्रान्सपोर्टेसन सेक्युरिटी एडमिनिस्ट्रेसनले आइसलाई यात्रुहरूको व्यक्तिगत विवरण हस्तान्तरण गरिरहेका छन्, जसले गर्दा विशेष गरी कागजात नभएका, अमेरिकी भिजाको म्याद सकिएका, नागरिक नियम उल्लङ्घन गरेका तर कुनै आपराधिक पृष्ठभूमि नभएका गैर नागरिक यात्रुहरूलाई समेत पक्राउ गरी हिरासतमा ल्याइरहेका छन्।
The in San Francisco a Ukrainian woman assault 120 U.S. airports are not
अध्यागमन वकिलहरूका अनुसार राष्ट्रपति डोनाल्ड ट्रम्पको नयाँ आप्रवासन नीतिका कारण अस्थायी कार्य अनुमति वा आवेदन विचाराधीन अवस्थामा रहेका र अमेरिकामा बसोबासको स्थायी कानुनी स्थिति नभएका व्यक्तिहरू पनि यसको चपेटामा परिरहेका छन्।
recently have now the changes.